मैले संसदमा सुरुमा के कुरा उठाएको थिएँ भने निर्वाचन जितेर मतदातालाई धन्यवाद दिन जाँदा एउटा गाउँको बुढी आमा, झन्डै उहाँ 67 वर्षको हुनुहुन्थ्यो, उहाँले एकदमै भावुक भएर के भन्नुभयो भने, बाबु बाँदरले यति धेरै दुःख दियो, न गाउँमा कोही केटाकेटी छन्, हामी बुढाबुढी मात्रै छौँ, अलिअलि खेतीपाती गरेको त्यो खायो भन्नुभयो। गहिरो गरी मनमा बिज्यो र मैले फर्केर आएर बादल, बँदेल, दुम्सीको बारेमा सबभन्दा पहिला मैले बोलेँ। अनि मलाई पनि गाउँलेले भनेका छन् बोल्नुहोस् न तपाईँ भने मैले अरू कैयौँ पार्टीका सांसदहरूलाई। त्यसपछि झन्डै हामी एक दर्जन जति सांसदहरूले त्यो कुरा उठाएर छुट्टै छलफल गऱ्यौँ र त्यसपछि हामीले वन मन्त्रालय र वन मन्त्रीसँग छलफल गरेर के भन्यौँ भने बाँदर, बँदेल, दुम्सीका बारेमा संवेदित हौँ र नियमावली संशोधन गरेर अन्न बाली खान आयो र नागरिकलाई हमला गर्न आयो भने त्यसबेला प्रतिकार गर्दा त्यो वन्यजन्तु मरेछ भने पनि मुद्दा नलाग्ने बनाऊ भनेर एउटा नियमावली हामीले संशोधन गरेका थियौँ। भन्दा यो उदाहरण मैले किन दिएको भने सांसदहरू चाहिँ अलि प्रभावकारी भए, जनउत्तरदायी भएर अलग अलग पार्टीका परेछन् भने पनि मुद्दामा केन्द्रित भएर चाहिँ पहल लिउँ भनेर काम गरियो भने गर्न सकिँदो रहेछ। जनता र राष्ट्रलाई शिरमा राखेर काम गर्ने प्रकृतिका चाहिँ सांसद भयो भने परिवर्तनको पक्षमा काम गर्न सकिन्छ। यो कुरा मैले किन भनेको भने 2/3 बहुमत एउटै पार्टीको अहिलेको चुनावले दिँदैन, हाम्रो निर्वाचन प्रणालीले दिँदैन, तर सबै पार्टीहरूभित्र पार्टीभित्र नि हस्तक्षेप गर्ने र यतातिर संसदमा पनि समान मुद्दामा चाहिँ सहकार्य गरेर संसदभित्र हस्तक्षेप बढाउने प्रकारका सांसदहरू संसदमा पुगे भने मलाई लाग्दछ कि कहीँ न कहीँ सुधार गर्न चाहिँ सकिन्छ।